नेपालीमा एउटा भनाइ छ, दिन आफ्नो अनि रात अर्काको। त्यसैले हामी जेसुकै काम गर्नु पर्यो भने प्राय दिनमा नै गर्ने गर्छौँ, किनकि रात आफ्नो हुँदैन। रातमा कस्तो काम हुन्छ, रातमा के हुन्छ त्यो कसैको भर हुँदैन। रातहरू एकदमै सुनसान हुन्छन् भन्ने हाम्रो मान्यता छ। तर सबै रातहरू सुनसान हुँदैनन्। केही रातहरू यति भयानक हुन्छन्, केही रातहरू यति डरलाग्दा हुन्छन् कि ती रातहरू जीवनभर बिर्सन सकिँदैन। ती बिर्सनै नसकिने रातमध्ये एक थियो त्यो रात। त्यो रात गोपाल, म अनि केशव, हामी तिनजना ठमेलमा घुम्नको लागि भनेर गएका थियौँ। बेला मौकामा यसो महिना दिनमा हामी घुम्न गइ नै राख्थ्यौँ। जिन्दगी बाँचेर मात्र हुँदैन, बाँच्न जान्नुपर्छ। जिन्दगी बिताएर मात्र हुँदैन, बाँच्न पनि जान्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यसैले हामी महिना दिनमा, 2 महिनामा एक न एकचोटि हामी कतै घुम्न जान्थ्यौँ, रमाइलो गर्थ्यौँ। मलाई भने सधैँ त्यस्तो समय मिल्दैन थियो। म आफू काम गरेर खानुपर्ने मान्छे, म 10-5 को जागिर गरेर कता सकिन्छ ओभरटाइम गरेर आफ्नो घर पाल्न पर्ने मान्छे। म काठमाडौँमा भाडामा बस्थेँ, तर गोपाल र केशवको भने आफ्नै घर थियो। उनीहरूलाई ऐस थियो, उनीहरूले जति कमाए उनीहरूले त्यो रमाइलो गरेर बिताउन सक्थे, रमाइलो गरेर सिद्ध्याउन सक्थे। तर म त्यसो गर्न सक्दिनँ थिएँ। मलाई आफूले कमाएको पैसाले आफ्नो कोठा भाडा तिर्नु थियो, आफ्नो रासन तिर्नु थियो र बचेको पैसा मलाई घर पनि पठाउनु थियो। तर पनि साथीहरू पनि रमाइलो गर्न जाने र 1-2 महिनामा एकचोटि जसो तसो सेभिङ गरेर भए पनि म रमाइलो गर्न भने छोड्दैन थिएँ। त्यो दिन म उनीहरूसँग जान भने पाइनँ। त्यो दिन उनीहरू मलाई फोन त गरेका थिए, तर आफ्नै कारणले गर्दाखेरि म उनीहरूसँगै ठमेल जान पाइनँ। उनीहरू गए, उनीहरू म नभए पनि जान्थे, किनकि उनीहरूसँग प्रशस्त पैसा थियो। उनीहरू आफ्नो पैसा उडाउँथे। उनीहरूले त मलाई भन्थे कि आइज, तेरो पैसा पनि हामी नै तिर्दिउँला, कहाँ जान्छस्, के खान्छस्। तर त्यति 1 घन्टाको 2 घन्टाको रमाइलोको लागि मात्र उनीहरूले पैसा तिरेर भएन, मलाई आफ्नो घर चलाउनु थियो। त्यो 2 घन्टामा काम गरेको पैसाले मेरो एक हप्ताको रासन निस्किनेवाला थियो। त्यसैले म उनीहरूसँग गइनँ। उनीहरू कतिखेर गए, के के रमाइलो गरे त्यो मलाई थाहा भएन। म आफ्नो काम गरेँ। 8-9 बजेसम्म साँझमा मेरो काम भइरहेको थियो। त्यसपछि म आफ्नो काम सकाएर सुतेँ। रातिको 1 बजे अचानक मेरो मोबाइलको घन्टी बज्यो। प्रायः यतिखेर मेरो मोबाइलमा कहिले पनि फोन आउँदैन थियो। रातिको 1 बजे आएपछि पक्कै पनि अर्जेन्ट नै कल होला, कसले गरेछ भनेर जब मैले फोन हेरेँ, फोन गोपालको थियो। मलाई अचम्म लाग्यो, साथीहरूले आज मलाई रमाइलो गर्दा गर्दै सम्झेछन् कि क्या हो। अरू बेला उनीहरूले यसरी रातको समयमा सम्झिँदैनथे। यतिखेर भए पनि आइज भनेर बोलाउन पो आँटेका हुन् कि। मैले फोन उठाउनुभन्दा अगाडि धेरै कुरा सोचेँ, आफ्नो घडी पनि हेरेँ। यति बेलामा जानु र केही न केही कुरा गरेर त टारिदिन्छु, यही सोचेर मैले फोन उठाएँ। फोन काखमा राख्ने बित्तिकै उताबाट चिच्याएको आवाज आउन थाल्यो। प्रमोद, प्रमोद, त कहाँ छस्? त छिटो आइज, छिटो आइज, हामीलाई साह्रै आपत परिसक्यो, प्रमोद त कहाँ छस्? अचानक गोपाल यसरी कराएको सुनेर म पनि केही झस्किएँ। मलाई लागेको निन्द्रा पनि मेरो सबै उड्यो। के भयो, के भयो, तिमीहरू कहाँ छौ, किन आत्तिरहेका छौ? मैले यो सोध्नुभन्दा अगाडि नै उनीहरू बोलेको बोलै थिए, ऊ रोकिरहेका थिएनन्। गोपालले फोन गरे पनि पछाडि केशव पनि बरबराउँदै थियो, हामीलाई बचा यार, हामीलाई बचा, छिटो आइज, हामी यहाँबाट अब यसै बाँच्दैनौँ जस्तो छ, हामीलाई बचा, आइज। उनीहरू किन यस्तो भनिरहेका छन्, उनीहरू कहाँ छन्, के गर्दैछन्, त्यो मलाई केही पनि थाहा थिएन। मैले उनीहरूलाई थमथमाउने कोसिस गरेँ, पहिला शान्त हो अनि भन, कहाँ छौ तिमीहरू, के भयो? त्यसपछि गोपालले भन्यो कि के भयो भन्ने कुरा त यहाँ आएपछि हामी तँलाई नै भनौँला, लौ न त छिटो आइज। छिटो आइज त भन्छस्, तर आउने कहाँ, कुन ठाउँमा छौ तिमीहरू? उनीहरूले भन्यो कि हामी पिपल फेदीमा छौँ, पिपल फेदीमा जति सक्दो छिटो आइज अनि हामीलाई बचा। उनीहरूले यो भन्दा भन्दै उनीहरू फेरि एकचोटि चिच्याएको आवाज आयो। फोन उनीहरूको हातबाट खसे जस्तै लाग्यो मलाई। एउटा ठङरङ खसेको मोबाइल खस्दाखेरिको आवाज मैले स्पिकरमा महसुस गर्न सक्थेँ।
त्यसपछि उनीहरू कतै दौडेर भागे, दुवैजना चिच्याउँदै थिए। त्यहाँ के भयो मलाई केही पनि थाहा छैन। त्यसपछि मैले हतारपतर फोन राखेँ, आफू तयार भएर त्यहाँबाट निस्किनको लागि मैले आँटेँ। मैले निस्किँदै गर्दा सोचिरहेको थिएँ कि प्रहरीलाई पो खबर गर्ने हो कि या त अरू कोही साथीहरूलाई पो खबर गर्ने हो कि। तर प्रहरीलाई खबर गर्नु अघि, अरू साथीहरूलाई खबर गर्नु अघि मलाई थाहा थिएन कि त्यहाँ भएको के थियो, मैले के भन्ने। मलाई थाहा छैन कि उनीहरू किन त्यहाँ पुगे, न उनीहरूकै पो के गल्ती छ कि। तर केही पनि नसोची साथीहरूको लागि मैले आफ्नो बाइक स्टार्ट गरेँ र म सिधै पुगेँ पिपलफेदी। पिपलफेदीको जङ्गलमा हामी बेला बखतमा रमाइलो गर्नको लागि जाने गर्थ्यौँ। त्यहाँ प्राय मान्छेहरू त हुँदैनथे, तर कहिलेकाहीँ एकजना दाई किटलीमा चिया बोकेर माथि डाँडासम्म पुग्थे। लगभग आधा घन्टाको बाटो हिँडेर उनले त्यो दाईले तय गर्थे। त्यो दाईले ल्याएको चिया खाँदै त्यो दाईसँग गफ गर्दै हामी त्यहाँबाट निस्किन्थ्यौँ। त्यो एउटा घना जङ्गल हो, जङ्गलको बिचमा पिपल बोट छ। त्यो डाँडोमा पुगेर त्यो जङ्गलको पिपल फेदीमा बसेर हामीले सहर हेर्न सक्थ्यौँ। सधैँ गइरहेको ठाउँ भएर पनि मलाई त्यहाँ जान धेरै समय लागेन। म एक नासले बाइक कुदाएर सरासर पिपल फेदीमा पुगेँ। तर त्यहाँसम्म पुगिसकेपछि पनि मैले केटाहरूलाई भने देखिनँ। मैले त्यहीँ बाइक छेउमै राखेँ अनि म कराउन थालेँ, गोपाल, गोपाल, केशव, कहाँ छौ तिमीहरू? रातको समयमा त्यो सुनसान बाटो, त्यो सुनसान ठाउँ, त्यहाँ केही चराहरू त कराइरहेका थिए, तर मेरो प्रश्नहरूको जवाफ दिने, मेरो बोलीहरूको जवाफ दिनलाई त्यहाँ कोही पनि थिएन। न केशव, न गोपाल, न अरू कोही मान्छे। जङ्गलको बिचमा रातको 1 बजे म के गरौँ, मलाई केही होसै आइरहेको थिएन। तर त्यही म छटपटाएर के गरौँ के गरौँ भनिरहेकै बिचमा फेरि एउटा चिच्याएको आवाज मैले सुनेँ र जतापट्टि आवाज आयो म त्यतैतिर दौडिएँ। आवाज आएकोतिर दौडिँदै गर्दा, जङ्गलको भित्रभित्र पस्दै गर्दा मैले अगाडि देख्न सक्थेँ कि त्यहाँ आगो बलिरहेको थियो। एउटा ठाउँमा आगो दन्किए जसरी मुढाहरू राखेर दन्दनी आगो बलिरहेको थियो। म त्यही ठाउँमा पुगेँ। त्यो ठाउँमा पुग्दा मलाई लागिरहेको थियो कि त्यो बासना जुन थियो, केटाहरू मासु पोलेर रक्सी खान आएका रहेछन् सायद। मासु डढेको गन्धहरू पनि मैले महसुस गर्न सक्थेँ। तर उनीहरूले रमाइलो गरेर रात बिताउनु अगाडि नै, उनीहरूले त्यो मासु र रक्सीको आनन्द लिनुभन्दा अगाडि नै त्यहाँ केही भयो, जसले गर्दाखेरि उनीहरू आत्तिए, उनीहरू त्यहाँबाट भागे, जसले गर्दाखेरि उनीहरूले मलाई फोन गरे। तर त्यति नै खेर मलाई यो पनि लाग्यो कि उनीहरू घर पनि त भाग्न सक्थे, उनीहरूलाई बाटो त पक्कै पनि थाहा थियो, उनीहरूसँग त्यहाँ साधन पनि थियो, फेरि उनीहरू किन फर्केनन् त्यहाँबाट? म त्यो आगो बलिरहेको ठाउँमा यो सोच्दा सोच्दै फेरि अर्कोतिरबाट ठुलो स्वरले चिच्याएको आवाज आयो। त्यो चिच्याएको आवाजसँगै दुईटा पाइला, केही पाइलाहरू खस्या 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 गर्दै कतै टेकिरहेको जस्तो, दौडिरहेको जस्तो ती पाइलाहरू मेरो नजिक नै आउँदै थिए। म त्यो पाइलातिरै आफ्नो ध्यान गरेर बसेँ। दौडिँदै दौडिँदै केही बेरमा गोपाल मेरो अगाडि आइपुग्यो। उसको अवस्था हेर्दा लाग्थ्यो ऊ एउटा भयानक जङ्गली जनावरबाट बचेर आएको। उसको शरीरहरू कोतारिएका थिए, उसको लुगा च्यातिएका थिए, शरीर पसिनै पसिना, लामो लामो सास फेर्दै उसले भन्दै थियो, लौ न लौ न, मलाई बचा प्रमोद, मलाई बचा, मलाई बचा प्रमोद। त्यहाँ के भएको थियो मलाई केही पनि थाहा थिएन। मैले उसलाई भने, शान्त हो, पहिला शान्त हो गोपाल, भयो के, अनि केशव कहाँ छ? मैले यो सोद्धा सोध्दै उसले भन्यो कि उसले अरू केही शब्द निकालिरहेकै थिएन। उसले भनिरहेको थियो कि मलाई बचा, मलाई बचा। यत्तिकैमा हुन्छ, तँलाई बचाउँछु, भयो चाहिँ के भन्न, केशव कहाँ छ, कहाँ छ केशव? मैले त्यो कराउन नपाउँदै फेरि एउटा एकदमै भयानक चिच्याएको आवाज अर्कोतिरबाट आयो। त्यो मेरो साथी केशवकै थियो। त्यसपछि मैले गोपाललाई भने, केशव त्यता छ, उसलाई पनि त्यो जनावर जसले मलाई झम्टिरहेको छ त्यसले झम्ट्यो जस्तो छ, जाउँ भनेर म त्यो केशवको आवाज आएतिर जान सक्थेँ। तर गोपाल भने त्यहाँबाट अपोजिट दिशामा, अर्को दिशामा भाग्न चाहन्थ्यो। म गोपाललाई तानेर त्यहाँ लान खोज्दै थिएँ, तर मैले जतिसुकै तान्दाखेरि पनि ऊ त्यता जान तयार थिएन। ऊ त केशव कराएको ठाउँतिर नभएर अर्को दिशातिर भाग्न चाहन्थ्यो। उसले मलाई पनि तानेर लिएर जान चाहन्थ्यो। यतिखेरसम्म पनि त्यहाँ के भइरहेको थियो मैले केही पनि बुझेको थिइनँ। एकदमै प्यानिक सिचुएसन थियो।
त्यसपछि मैले चाहँदा चाहँदै नि त्यो आवाज आएको ठाउँतिर म जान सकिनँ, केशव चिच्याएको ठाउँतिर म जान सकिनँ। त्यसपछि म पनि गोपालसँगै दौडिएँ र दौडिँदा दौडिँदै मैले गोपाललाई सोधिरहेको थिएँ, के भयो गोपाल, के भयो, तिमीहरू किन भागिरहेछौ, किन दौडिरहेको छौ, भयो चाहिँ के, केले लाडिरहेछ? मैले दौडिँदा दौडिँदै यो प्रश्न गर्दा गर्दै मेरो प्रश्न सकिनुभन्दा अगाडि नै गोपाल त्यहीँ रोकियो। ऊ अगाडि यसरी हेरिरहेको थियो कि उनले मानव कुनै भूत नै देखेको थियो। मैले पनि आफ्नो नजरलाई उतिरबाट अगाडि फर्काएँ। जब मैले अगाडिपट्टि हेरेँ त्यहाँ मैले एउटा केटी, एउटा भर्खरकी केटी एकदम भयानक रूपमा, उसको शरीरबाट रगतहरू बगिरहेको थियो, उसका लुगाहरू पनि च्यातिएका थिए, ऊ राम्ररी हिँड्न भने सकिरहेकी थिएन। आफ्नो खुट्टा खोच्याउँदै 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 ऊ अगाडि आइरहेकी थिए। उसले ठुलो कालो बुट लगाएकी थिए, रातो ड्रेस। मलाई लाग्छ ऊ पनि सायद केटाहरूसँग रमाइलो गर्न आएकी थिए, रमाइलो गर्न मस्ती गर्न आएको जस्तो देखिने त्यो केटी, त्यो राम्रो केटी अचानक कसरी यो भयानक अवस्थामा पुगे, मेरो साथीहरू कसरी यो भयानक अवस्थामा पुगे, मैले केही पनि टम्याउन सकेको थिएन। मैले गोपाललाई प्रश्न गर्दै थिएँ, ऊ को हो, ऊ तेरो साथी नै हो, कसरी यो सब भयो, तिमी को हो, नाम के हो तिम्रो, के भइरहेको छ भन, यो त केही बोल्नै सक्दैन, यो त बचाउ बचाउ मात्र भइरहेको छ, भन त तिमी के हो, के भयो यहाँ? यो भन्दै म त्यो केटीको नजिक नजिक गएँ। म हेर्न चाहन्थेँ कि उसलाई के भइरहेको छ भनेर। ऊ खुट्टा खोच्याउँदै खोच्याउँदै मतिर आइरहेको थिएँ। तर जति जति म उसको नजिक नजिक जान्थेँ मलाई उसको अनुहार भने एकदमै बेग्लै बेग्लै, एकदमै बेग्लै महसुस भइरहेको थियो। म सिधै उतिर अगाडि बढेँ, ऊ पनि सिधै मतिर अगाडि बढेँ। ऊ नजिकै आइसकेपछि म रोकिएँ, तर ऊ भने रोकिन। ऊ मलाई ठोकिला जस्तै गरी मेरो नजिक आई, ऊ मेरो यति नजिक आई, मेरो शरीरबाटै नागेर ऊ अर्कोतर्फ गई। मलाई त्यो एउटा फिल्म हेरे जस्तै लागिरहेको थियो। हामीले फिल्ममा देख्ने गर्थ्यौँ, आत्माहरू शरीर पनि नागेर जान्थे हावा जस्तै। ऊ पनि त्यसै गरी मेरो शरीर नागेर मेरो शरीरै भित्रबाट अगाडि बढी। त्यसपछि भने मेरो धड्कन बढ्न छोड्यो, चल्न छोड्यो। त्यसपछि भने म त्यहीँ अड्डिएँ एउटा मूर्ति जस्तै। मैले केही सोच्नै सकिनँ, भर्खरै के भयो यहाँ। जो केटीलाई मैले साथीहरूसँगै आएको र साथीहरूसँगै आएर छटपटाएको, कराएको, साथीहरूसँगै आएर यो अवस्थामा पुगेको होला भन्ने सोच्थेँ, त्यो केटी एउटा साधारण मान्छे थिएन, त्यो आत्मा नै थिए। मेरो जीवनमा एउटा फिल्मी घटना नै घटिरहेको थियो। त्यो केटी मेरो शरीरबाट पास भएर अर्कोतर्फ पुगी। मैले सकेसम्म आफ्नो हिम्मत बटुलेर पछाडि फर्किएर हेरेँ। त्यो केटी सिधै गोपाललाई चम्लिन गइरहेकी थिए। गोपाल पनि डराउँदै मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ, अब मलाई माफ गरिदेऊ भन्दै ऊ पछाडि पछाडि फर्किरहेको थियो। पछाडि फर्किएर ऊ त्यहाँबाट फेरि भाग्यो। जसै गोपाल त्यहाँबाट भाग्यो, केटी पनि केही पाइला अगाडि चल्न खोजी, तर केही बेरमा ऊ रोकिए। त्यो केटी रोकी र मतिर फर्की। अब भने मैले उसको हावभाव, उसको अनुहार, अब भने मैले उसलाई एउटा बेग्लै रूपमा पाएको थिएँ, एउटा बेग्लै आकृतिमा। उसका आँखाहरू पुरै काला थिए, शरीर डढिरहेको जस्तो। मलाई त लाग्थ्यो उसको पुरै शरीर नै डढिसक्यो। उसको शरीरबाट बिस्तारै धुवाँहरू पनि मानौ कि उसलाई जलाएर खरानी बनाइसक्यो र ऊ खरानी हो, खरानी हिँड्दैछ। अघि भर्खर एउटा साधारण मान्छे, साधारण एउटा महिला देखेको थिएँ, एउटा केटी देखेको थिएँ। एकैछिनमा मलाई त्यो भूत भएको महसुस भयो र अहिले आफै खरानी जस्तै र खरानी जस्तै नै ऊ त्यहाँबाट बिलाइ। त्यो देखेर त मैले के गरौँ, मैले केही सोच्नै सकिनँ। आफ्नै आँखा अगाडि भर्खर एउटा केटी जसलाई देखेको थिएँ त्यो बिस्तारै जलेको जस्तै धुवाँ उड्दै खरानी भइन् र हावासँगै बिलाइन्। के भयो मैले केही पनि सोच्न सकिरहेको थिइनँ। मेरो अगाडि गोपाल भागिरहेको थियो। मलाई बचाऊ, मलाई बचाऊ भन्ने गोपाल अहिले मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ, त्यो केटीसँग मलाई माफ गरिदेऊ भन्दै गोपाल किन भाग्यो? गोपालले के यस्तो के गल्ती गर्यो त्यो मलाई थाहा थिएन। अब यहाँ पक्कै पनि नराम्रो केही भएको छ भनेर म हतार हतार पुलिसलाई फोन गरौँ या साथीहरूलाई फोन गरौँ भनेर आफ्नो गोजीमा मोबाइल खोज्नलाई हात हालेँ, तर मेरो मोबाइल त्यहाँ थिएन। म दौडिँदाखेरि कतिखेर मेरो मोबाइल त्यहाँ खस्यो मलाई थाहा छैन। अब म त्यही मोबाइलै खोज्न भए पनि, आफ्नो साधनलाई भेट्न भए पनि त्यही आएको बाटोतिर फर्किनु पर्ने थियो। म त्यहाँबाट फर्किन थालेँ। म त्यो बाटो बाटो आफू आएको बाटो फर्किँदै जाँदा कतै आफ्नो मोबाइल भेटिहालिन्छ कि भनेर म आश गर्दै थिएँ, तर दौडिँदा दौडिँदै मैले मोबाइल भेटिनँ। म त्यो ठाउँमा पुगेँ जहाँ आगो दन्किरहेको थियो। मलाई थाहा थियो आगोको अगाडि भूतप्रेत आउन सक्दैन। मैले यस्ता धेरै कथाहरू सुनेको छु, मैले यस्तो धेरै फिल्महरू हेरेको छु। त्यसैले मलाई लाग्यो अब यो आगोको नजिक गएर बस्नु नै मेरो सबैभन्दा सुरक्षित ठाउँ हो। जसै जसै म आगोको नजिक नजिक जान चाहन्थेँ, जसै म आगोको नजिक नजिक गइरहेको थिएँ, मलाई त्यो आगोमा बलिरहेको कुराहरू स्पष्टसँग देखिन थालेको थियो। र मैले देखेँ कि त्यो आगोमा दाउराहरू, मुढाहरू मात्र नभएर कसैको खुट्टा पनि जलिरहेको थियो र त्यो खुट्टामा त्यही बुट थियो जुन अघि मैले त्यो केटीको खुट्टामा देखिरहेको थिएँ। अब भने बिस्तारै बिस्तारै मलाई घटनाको बारेमा केही जानकारी हुँदै थियो। म त्यो बिस्तारै घटनाहरूलाई बुझ्दै जाँदै थिएँ। सायद उनीहरू सबैजना रमाइलो गर्नको लागि जङ्गल आएका थिए। त्यसै बिचमा, त्यसै क्रममा उनीहरू बिच केही भयो, यस्तो अप्रिय घटना जसले गर्दा त्यो केटीको मृत्यु भयो र त्यो मृत्यु लुकाउनको लागि र आफू हत्यारा बन्नबाट जोगिनको लागि केटाहरूले त्यो केटीको लासलाई त्यहीँ जलाउन खोजे, या त त्यो केटीलाई अन्त्य कतै मारे अनि त्यहाँ जङ्गलमा ल्याएर जलाउन खोजे। यो के भइरहेको थियो त्यो त मलाई थाहा थिएन, तर अब मलाई जान्नु थियो। त्यो जान्नको लागि मैले या त केशवलाई भेटाउनु पर्ने थियो या त गोपाललाई भेटाउनु पर्ने थियो। मसँग अर्को पनि उपाय थियो, म त्यहाँबाट भागेर फर्किनु पर्ने थियो। तर म त्यहाँबाट भाग्नुभन्दा साथीहरूलाई भेटेर यहाँ के भयो, अब कसरी कसरी आफू बच्ने, कसरी साथीहरूलाई बचाउने भनेर सोच्न थालेँ। तर त्यो सँगसँगै मेरो मुटु एकदमै जोडले तड्किरहेको थियो, यो सम्झेर कि जो केटीलाई यिनीहरूले यहाँ जलाइरहेका छन्, जो केटीको लास आगोमा जलिरहेको छ, त्यसको आत्मा भने यही जङ्गलमा घुमिरहेको छ र त्यो आत्माले गोपाललाई मार्न चाहन्छ। केशव, अनि केशव कहाँ छ त्यो मलाई थाहा थिएन। म अघि केशव चिच्याएको ठाउँतिर कुद्न थालेँ। कुद्नुभन्दा अगाडि मैले त्यही आगोको रापबाट आफूले पनि एउटा आगो दाउरा समातेँ, एउटा चिरपट समातेँ। राखै भए पनि मेरो हातमै होस्, मलाई त्यो शक्तिबाट, आत्माबाट मलाई बचाओस् भन्ने म चाहन्थेँ। म त्यो राख लिएर, म त्यो आगोको मुस्लो लिएर, म त्यो आगोमा बलिरहेको एउटा चिरपट काठ लिएर म त्यहाँबाट कुदेँ त्यो ठाउँतिर जहाँबाट मलाई अघि केशव कराइरहेको आवाज मैले सुनेको थिएँ। म दौडिँदै दौडिँदै केशवलाई आवाज लगाउन थालेँ, साथी कहाँ छस्? केशव, केशव कहाँ छस्? म अगाडि बढ्दै जाँदा मैले बिस्तारै केही खस्रिएको आवाज सुने, ख्यासऱ्याक ख्यासऱ्याक। के को आवाज त्यो मलाई थाहा थिएन, तर जे को आवाज भए पनि मलाई केशवकै आवाज जस्तो लागिरहेको थियो। सायद त्यो केशवै होला भनेर म त्यतैतिर अगाडि बढेँ र त्यो केशव नै थियो पनि। तर केशव जुन अवस्थामा थियो त्यो देखेर भने मेरो आत्मा पनि काम्न थालिसकेको थियो। उसको एउटा खुट्टा पूर्ण रूपमा भाँचिएको थियो, उसको अनुहारभरि चोट। त्यसपछि म बिस्तारै केशवको नजिक गएँ र मैले उसलाई प्रश्न गरेँ, यो के भइरहेको छ, यो सब कसरी भइरहेको छ? गोपाल एकतिर भागिरहेको छ, त अर्कोतिर यसरी यो भयानक अवस्थामा छस्। जङ्गलको बिचमा दन्किरहेको आगोको बिचमा एउटा केटीको लास छ, यो सबै के भइरहेको छ भनेर मैले केशवलाई सोधेँ। अनि उसले भन्न थाल्यो, दिप्ती, दिप्तिको आत्माले अब हामीलाई जिउँदै छोड्दैन, दिप्तीले अब हामीलाई मार्छे।
यो सुनेपछि मैले भने, को दिप्ती, भएको के हो, राम्रोसँग भन्। त्यसपछि केशवले भन्यो कि उनीहरू जब त्यहाँबाट ठमेल गएका थिए, ठमेलमा रमाइलो गर्ने क्रममा डिस्कोमा रमाइलो गर्दै गर्दा उनीहरूले दिप्तीसँग मित्रता बढाएछन्। दिप्ती एक्लै ड्रिङ्क्स गरिरहेको देखेर उनीहरू गएर दिप्तीसँग एप्रोच गरेछन् कुरा गर्नको लागि। कुरा गरिसकेपछि दिप्ती एकदम चिल खालको केटी, उसले पनि कुरा गर्नमा कुनै डर मानेन। त्यसपछि उनीहरू त्यहाँबाट निस्केर कतै शान्त ठाउँमा गएर रमाइलो गरौँ, गफ गर्दै बसौँ भनेर निस्केछन्। रातको 1 बजे, रातको 12 बजे कुनै होटेल जानुभन्दा पनि यो जङ्गलको बिचमा आएर आगो तापेर बस्ने उनीहरूको निर्णय भएछ। खै कसरी यो निर्णय उनीहरूले लिए त्यो थाहा छैन। जब उनीहरू पिपलफेदीमा आए, दाउराहरू बटुलेर जब उनीहरू आगो गरेर गफ गर्दै गए, उनीहरूको ड्रिङ्क्स पनि त्यत्तिकै बढी बढी भइरहेको थियो। उनीहरू जाँड रक्सीहरू पनि मजैसँगले खाँदै थिए, उनीहरू बियर खाँदै थिए, जे जे भेट्थे मात लाग्नको लागि जे जे भेट्थे त्यो सबै उनीहरू खाँदै थिए। खाँदै गर्दा दिप्तीलाई देखेर उनीहरूप्रति एउटा दिप्तीलाई देखिसकेपछि हवस जागेछ उनीहरूमा। उनीहरूले दिप्तीसँग शारीरिक रूपमा नजिक हुन खोजे, तर दिप्तीले मानेन। दिप्तीले त उनीहरूलाई एउटा साथी सोचेर यहाँसम्म आएकी थिए, तर आफ्नो होस गुमाइसकेका केशव र गोपालले दिप्तीलाई जबरजस्ती गर्न पुगे। दिप्तीले मानिनन्। यसै क्रममा उनीमाथि निर्घात कुटपिट भयो, जबरजस्ती करणी गरियो र रक्सीकै तालमा कतिखेर त्यो क्रूरतापूर्ण रूपमा उनीहरूले दिप्तीलाई मारे उनीहरूलाई थाहा छैन। जब दुवैजनाको शारीरिक भोक मेटियो, जब दुवैजना होसमा आए, त्यसपछि उनीहरूलाई थाहा भयो कि दिप्ती अब यो दुनियाँमा छैन। तर यदि दिप्तीलाई यसै गरी छोडिन्छ भने भोलि उनीहरू अब जेल जानेवाला छन्। त्यसैले उनीहरूले त्यहीँ दिप्तिको लासलाई जलाउने विचार गरेछन्। दुवैजनाले त्यहाँ दाउरा बटुले, मुढाहरू बटुले र दिप्तिको लास जलाउन थाले। तर दिप्तिको लास जलाउँदा जलाउँदै उनीहरूको आँखै अगाडिबाट त्यो आगोको बीचबाट दिप्तिको शरीर उठेर उनीहरूलाई हमला गर्न थालेछ। दिप्तिको शरीरको अगाडि उनीहरूको केही लाग्दैन थियो। के भइरहेको छ उनीहरूले बुझ्नुभन्दा अगाडि नै दिप्तीले उनीहरूलाई आक्रमण गर्न थाली। भर्खरै मरेकी दिप्ती कसरी उठी उनीहरूलाई केही पनि थाहा थिएन। तर त्यो दिप्ती थिएन, त्यो दिप्तिको आत्मा थियो जुन आफ्नो मृत्युको बदला लिन आएको थियो। दिप्तिको शरीर त त्यही जङ्गलमा, त्यही काठहरूको मुढाको बिचमा, त्यही आगोमा अहिले पनि जलिरहेको छ। मैले जब केशवलाई यो कुरा भने ऊ पनि छक्क पर्यो। अब यहाँबाट कसरी बच्ने, कसरी भाग्ने त्यो थाहा छैन। दिप्तिको आत्माले पालै पालो उनीहरूलाई हन्ट गरेर आएको थियो। दिप्तिको आत्माले उनीहरू दुवैजनालाई त्यो जङ्गलबाट बाहिर निस्कन दिएको थिएन। यो कुरा गर्दै गर्दा एउटा चिच्याहाटको आवाज फेरि त्यो जङ्गलमा गुन्जिन्छ। गोपाल चिच्याएको आवाज। गोपाल चिच्याएको आवाज आउने बित्तिकै फेरि केशवले भन्न थाल्यो, लौ न प्रमोद, प्रमोद हामीलाई बचा, अब यो दिप्तिको आत्माले हामीलाई छोड्दैन, प्रमोद हामीलाई बचा। त्यतिखेर के गर्ने मैले केही पनि सोच्न सकेको थिएन। एक त आफ्नो मोबाइल पनि कहाँ झऱ्यो केही थाहा थिएन, मद्दतको लागि बोलाउँ कसलाई बोलाउँ त्यो पनि थाहा थिएन। त्यसपछि अब के गर्ने, दिप्तिको आत्माबाट कसरी बाँच्ने भनेर सोच्न पाउँदा नपाउँदै कसैले मेरो खुट्टा समाएको मलाई महसुस भयो। त्यो खुट्टा समाउने बित्तिकै मलाई पोलेको महसुस भयो र मैले जोडले आफ्नो त्यो खुट्टा त्यहाँबाट उचालेर अगाडि बढाएँ र पछाडि फर्केर हेर्दा जलिरहेको दिप्तिको शरीर मैले त्यहाँ देखेँ। त्यसले मेरो खुट्टा समाएको थियो। अब त मलाई केशव र गोपालभन्दा पनि बढी डर लाग्न थालिसकेको थियो। त्यसपछि अब मलाई केही पनि सोच्नु नै थिएन। अब जसरी हुन्छ म त्यहाँबाट भाग्न चाहन्थेँ। मैले केशवलाई पनि वास्तै नगरी म त्यहाँबाट कुदेँ। केशव पनि मलाई गुहार गर्दै थियो, मलाई पनि सँगै लैजा प्रमोद, मलाई सँगै लैजा, बचा बचा प्रमोद, मलाई बचा।
तर म केही सुन्नेवाला थिइनँ। मलाई अब त्यो जङ्गलबाट टाढा जानु थियो। मलाई जति सक्दो चाँडो यो जङ्गलबाट निस्किनु थियो। म त्यहाँबाट दौडिएँ। म एक नासले कतै नहेरी केही कसैको कुरा नसोधी म दौडेको दौडै अगाडि बढिरहेँ। अगाडि बढेर मैले थकाइ मार्न नपाउँदै पछाडिबाट फेरि आवाज आइसक्थ्यो, ख्यासऱ्याक ख्यासऱ्याकको हिँडेको आवाज। म जब पछाडि फर्केर हेर्थेँ, दिप्तिको आत्मा त्यही मेरो पछाडि उभिरहेको हुन्थ्यो। आफ्नो जलिरहेको हातलाई अगाडि बढाएर उसको आत्माले मलाई समाउन चाहन्थ्यो। म त्यो देखेपछि फेरि त्यहाँबाट पनि भाग्थेँ। म जति दौडिन्थेँ, जति अगाडि बढ्थेँ, म कतै पनि निस्किन भनी सकिरहेको थिइनँ। म कहाँ पुग्थेँ मलाई केही थाहा छैन, म कस्तो बाटो गइरहेको थिएँ मलाई केही पनि थाहा छैन। तर जतिखेर म रोकिन्थेँ पछाडिबाट फेरि कोही हिँडेर मेरो नजिक आइरहेको आवाज आउँथ्यो र त्यो हिँडिरहेको मान्छे अरू कोही नभएर दिप्तिको आत्मा हुन्थ्यो। अब म पनि केशव र गोपालसँग यो जङ्गलमा फसेँ जस्तो मलाई लाग्थ्यो। अब मलाई भाग्नुको विकल्पहरू मैले केही पनि देख्दैन थिएँ। भाग्नु पनि विकल्प हो जस्तो मलाई लाग्दैन थियो, किनकि म जति जोडले भागे पनि, जति छिटो भागे पनि मैले रोकिने बित्तिकै दिप्तिलाई आफ्नो पछाडि पाउँथेँ। त्यसपछि मैले गुहार गर्न थालेँ, मेरो त केही गल्ती छैन, मलाई बचाइदेऊ, मलाई केही नगर, मलाई छोडिदेऊ, मेरो त केही गल्ती छैन। तर दिप्तिको आत्माले केही पनि सुनेन। त्यो मलाई हमला गर्न चाहन्थ्यो। उसले मेरो खुट्टा समाउँदा यति जोडले समाइरहेको थियो कि मैले आफ्नो खुट्टा चलाउन सकिरहेको थिएन। जसोतसो बल गर्दा मेरो प्यान्टहरू पनि अब च्यातिन थालिसकेको थियो। म त्यहाँबाट भाग्दै रुमलिँदै कता पुगेँ मलाई थाहा छैन, तर भागेको भागै, भागेको भागै, कुदेको कुदै। म कुद्दै गर्दा बेला बेलामा एकदम भयङ्कर, एकदम डरलाग्दो आवाजहरू आउँथ्यो, चिच्याएका आवाजहरू, केशवको आवाज, गोपालको आवाज। मेरो पछाडि भइरहेको दिप्तिको आत्माले उनीहरूलाई पनि कसरी दुःख दिइरहेछ, उनीहरू पनि किन चिच्याइरहेको छन् त्यो मलाई केही पनि थाहा थिएन। अब मलाई लागिरहेको थियो कि जङ्गलको बिचमा यत्रो बेरसम्म हामी चिच्याउँदा, हामी कराउँदा कसैले नसुनेको पो हो कि, किन कोही पनि हाम्रो बचाउमा आएन। तर त्यहाँ रोकिनु भन्ने विकल्प थिएन। जे भए पनि दौडेको दौडै गर्नुपर्ने थियो, भागेको भागै गर्नुपर्ने थियो। यो घटनाहरू भइसक्दासम्म अब भने बिस्तारै बिस्तारै छिसमिसे उज्यालो हुन थालिसकेको थियो। 1 बजे फोन आएर म निस्केको, कतिखेर 12 बज्यो, कतिखेर 2 बज्यो, 3 बज्यो, 4 बज्यो, कतिखेर उज्यालो हुन आँट्यो मलाई केही पनि थाहा छैन। मलाई यति थाहा छ कि यो जङ्गलमा एउटा भयानक घटना घट्यो। केशव र गोपाल मिलेर दिप्तिको ज्यान लिए, उसलाई जलाएर ऊ हुनुको अस्तित्व मेटाउन खोजेर दिप्तिको आत्माले अब हामीलाई सताइरहेको छ। दिप्तिको आत्माले अब हामीलाई बदला लिनको लागि खोजिरहेको छ। जसै बिस्तारै उज्यालो हुँदै गयो, अब भने एउटा क्लियर भिजन, अब भने एउटा बाटो देखिन थालेको थियो। म कहाँ जाउँ अब भने मलाई बिस्तारै महसुस हुँदै थियो। म त्यहाँबाट भाग्दै गर्दा मैले सोच्दै थिएँ कि मैले गएर कुनै पुलिसलाई भन्छु भने, मैले गएर साथीहरूलाई भन्छु भने यो केस पक्कै पनि पुलिस भाटामा गयो भने त मलाई जेल हाल्छन्, किनकि साथीहरूसँग त्यो घटना मैले घटाएको होइन भन्ने मसँग कुनै पनि प्रुफ थिएन। राति त म पनि आएकै थिएँ, उनीहरूले फोन गरेपछि म पनि आएको त थिएँ। साथीहरूलाई नै यो घटना घटाएको हो भन्ने पनि साथीहरू आजीवन जेल जानेवाला थिए। साथीहरू फेरि जिउँदै छन् कि मरिसके त्यो पनि थाहा थिएन। डाक्टर, पुलिस, साथीहरू अरूलाई भेट्नुभन्दा सबैभन्दा सजिलो उपाय मैले अघोरीलाई भेट्न गएँ। मैले अघोरीलाई यो सब कुरा सुनाएँ। बिहानको त्यो समय लगभग 5 बजिरहेको थियो। त्यो अघोरीसँग हामी बेला बेलामा रातको समय जाँड रक्सी खाँदाखेरि गाँजा खान त्यहाँ पुग्ने गर्थ्यौँ। उनीहरूले कहिले पनि कुनै पनि कुरालाई नाइ भन्दैनथे। उनीहरूले जे कुरा पनि सहर्ष स्वीकार्थे। यतिखेर मलाई आफ्नो सबैभन्दा विश्वासिलो पात्र नै त्यही अघोरी नै हुन्छ भन्ने मलाई लागेको थियो। त्यही भएर म सरासर त्यो अघोरी भएको ठाउँमा गएँ। ऊ एउटा खोलाको किनारमा बस्ने गर्थ्यो। त्यसपछि मैले उसलाई त्यो अघोरीलाई गएर सबै कुरा सुनाएँ। उसले ठिक छ, म तँलाई मद्दत गर्न तयार छु, ल हिँड, कहाँ हो त्यो ठाउँ मलाई देखा भनेर मलाई भन्यो। त्यसपछि म त्यो अघोरीसँगै अगाडि बढेँ।
अगाडि बढ्दै जाने क्रममा उसले के के फुसफुसाउँदै थियो त्यो मलाई थाहा छैन, उसले के के मन्तरिरहेको थियो त्यो मलाई थाहा थिएन। जङ्गल बस्नुभन्दा अगाडि उसले आफ्नो त्यो कुण्डलीमा हात हाल्यो। त्यो कुण्डलीमा हात हालेर के झिकेर दियो त्यो पनि मलाई थाहा छैन। उसले भन्यो ल हात थाप। मैले आफ्नो हात थापेँ। उसले मलाई केही कुरा मेरो हातमा राखिदियो, भन्यो यो कुरा गोजीमा राखिराख्नु, जबसम्म यो तँसँग हुन्छ तँलाई कुनै पनि आत्माले हानि गर्न सक्दैन, ल हिँड अब। त्यसपछि हामी त्यो जङ्गलभित्र बस्यौँ। जङ्गलभित्र पसिसकेपछि मैले सरासर उसलाई त्यो आगो बलिरहेको ठाउँमा लिएर गएँ, जहाँ त्यो केटीको लास, जहाँ त्यो दिप्तिको लास जलिरहेको थियो। मैले भने यो यही ठाउँ हो, केटाहरूले यहीँ त्यो दिप्तिको लासलाई जलाउन खोजेका रहेछन्, तर यहीँबाट दिप्तिको आत्मा जागेर ती केटाहरूसँग आफ्नो बदला लिएछन्, बदला लिन खोज्यो। केटाहरू कहाँ छन् थाहा छैन, जिउँदैछन् कि मऱ्यो थाहा छैन, उनीहरूको चाइँचुइँ केही पनि आवाज सुनेको थिएन। म जसो तसो जिउँदै थिएँ, मलाई त्यसमै खुसी थियो। त्यसपछि तान्त्रिकले त्यही छेउमा बसेर के मन्त्र पढ्यो त्यो मलाई थाहा छैन। उसले त्यो जलिरहेको आगो त्यो कोतार्न थाल्यो, त्यो खोस्ट्याउन, त्यो चलाउन थाल्यो। चलाउँदा चलाउँदा उसले त्यहीँ बिचबाट एउटा हड्डीको टुक्रा झिक्यो। हड्डीको टुक्रा झिकेर उसले के मन्त्र गर्यो त्यो पनि मलाई थाहा छैन। उसले त्यो हड्डीको टुक्रालाई आफ्नो हातमा लिएर केही मन्त्र गरेपछि अचानक हावा हुरी चले झैँ भयो। वरिपरिबाट हावाहरू चल्न थाल्यो, हुरी चल्न थाल्यो र केही बेरमा एकदम भयानक रूपमा चलेको हुरी एकैछिनमा शान्त भयो। त्यसपछि अघोरीले मलाई हेरेर भन्यो, मैले त्यो आत्मालाई त कैद गरेँ, त्यो साथीहरूको के छ अवस्था त्यो भने मलाई थाहा छैन, जा गएर खोज, जिउँदै भेटिस् भने ठिकै छ, होइन भने। साथीहरू, प्रमोदले आफ्नो इमेजिनेसन प्रयोग गर्नुभएर हामीलाई पठाउनु भएको घटना हो यो। प्रमोदजीले लेख्नुभएको यो घटना काल्पनिक घटना हो। यो काल्पनिकै घटना भए पनि सुन्दा एकदम मनोरञ्जनात्मक हुन्छ होला भनेर मैले हाम्रो दर्शकहरूलाई यो कथा प्रस्तुत गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनु होला। केही साथीहरूले यस्तो काल्पनिक कथाहरू, रचेका कथाहरू नल्याउनु भन्नुहुन्छ, तर सुन्दाखेरि आनन्द दिने खालका सबै घटनाहरू हाम्रो दर्शकहरूलाई सुनाउनको लागि म एकदमै बाध्य छु। केही घटना सत्य हुन्छन्, केही घटना काल्पनिक हुन्छन्, तर सबै घटना हजुरहरूलाई सुन्न मजा लाग्ने, रमाइलो लाग्ने, रहस्यमय र डरलाग्दा हुन्छन्। सकेसम्म सबै कथाहरू एकबाट अर्को एकदमै भिन्न राख्ने मैले कोसिस गरेको छु। आजको घटना पनि ती विगतका घटनाहरूभन्दा केही भिन्न, केही रोचक र डरलाग्दो भयो होला भन्ने आश गर्दै आजको लागि म बिदा चाहन्छु। हस्त, नमस्कार।